कतिवटा हरेक चिजमा आज गभर्मेन्टले 50% सब्सिडीहरू दिएर हामीलाई सब चिज दिइरहेको छौँ। त्यो पनि हामी बेला बेला उहाँहरूलाई रिक्वेस्ट पनि गरी हेर्छु कि होइन हौ, हामीलाई 100% सब्सिडी गरेर गरिदिनुहोस् न हौ भनेर बेला बेला रिक्वेस्ट पनि गरी हेर्छु। ती रिक्वेस्ट गर्दाखेरि उहाँहरूबाट हामीले जवाब पाउँछु, होइन 100% सब्सिडी हामीले दिनु हुँदैन। के भन्दाखेरि कुनै पनि चिज धेरै, यो हाम्रो एउटा इतिहासकै कुरा हो, धेरै दिन अगाडिदेखिको कुरा हो। सरकारले कुनै पनि चिज फ्रीमा दिँदाखेरि त्यो फ्रीमा दिएको चिजलाई आफ्नो लगानी छैन भनेदेखिलाई त्यसलाई पुरा यादै गर्दैन, पुरा केयरलेस गर्छ, फोकटमा पाएको चिज हो भनेर त्यसलाई केयरलेस गर्छ। आफ्नो पनि कुछ न कुछ एउटा लगानी होस्, आफ्नो लगानी छ भनेदेखि चाहिँ त्यसलाई पूर्ण रूपले केयर गरेर हामीले काम गर्छ भनेर सरकारले पनि त्यो सोच बनाउनु भएको हो पनि। हामी त्यस्तै खालको सोच विचारै छ। हामी प्रायः प्रायःमा 100मा 70-80%ले चाहिँ सरकारले फ्री दिएको चिजलाई आजको दिनमा मेरो इलाकामा पनि भन्छु, कमसेकम यो पोली हाउस जुन चाहिँ ग्रिन हाउस छ, कमसेकम पाटनबाट तोइताङ दुईवटा ग्राम पञ्चायतको मध्ये कुराकानी गर्दाखेरि पनि झन्डै झन्डै 500 जस्तो बनिएको छ। तर हामीले अहिले घुमेर हेर्दाखेरि त्योभित्र कतिजनाले बेला बेला बाख्रा बाँधिरहेको भेट्छ, कतिजनाले त्योभित्र लुगा सुकाइरहेकोहरू भेट्छु, त्यस्ता कोही त कतिजनाले ड्राई त्यतिकै राखिराखेकोहरू भेट्छु। हामीलाई दुःख लाग्छ, सरकारले के सोचेर हामीलाई दिएको, हामीले के गर्दैछौँ भनेर। र तपाईँहरूलाई एउटा हामी बस्तीवाला, तपाईँहरू सम्पूर्ण बस्तीबाटै बिलङ गर्नुहुन्छ होला, यो हर्टिकल्चर भन्नुसाथ हामी बस्तीसँग जोडिएर आएको छ। र तपाईँहरूलाई एउटा कुरा म यहाँबाट भनिराख्नु पर्यो, हामी बस्तीवाला जतिजना छौँ, हामी बस्तीवाला मान्छे, खेती गर्ने मान्छेले चाहिँ के सोच्छ, अर्का त सहरमा बस्ने मान्छे, अर्का सहर टाउनमा बस्ने मान्छे बाठो मान्छे हुन्छ, हामी त बस्तीवाला सिधा सादा हुन्छ, हामी त बस्तीको अलिक गरिब दुखी हुन्छ, सहरमा बस्ने मान्छेहरू त बहुत धनी धनी मान्छेहरू बस्छ, राम्रो राम्रो मान्छेहरू बस्छ अरे भन्ने तपाईँ हामी आफैले आफैलाई कमजोरी बनाएको हुन्छ। तर यो कुरालाई अर्कोपट्टिबाट हामीले सोचेर गयौँ भनेदेखिलाई आजको दिनमा कलकत्ता जस्तो, दिल्ली जस्तो, बम्बई जस्तो, चेन्नई जस्तो सहरतिर हाम्रो मानिसहरू जतिजना त्यहाँनिर बसोबासो गरेर बस्छन्, त्यहाँ बसोबासो गर्नेहरू प्राय प्राय जस्तो जग्गा जमिनविहीनहरू त्यहाँनिर गएर सानोतिनो फटकफुटुक कामहरू गर्नु जान्छ भनेदेखिलाई त्यहाँको बडे बडे पैसावाला उद्योगपतिहरू सबै अब भने यस्तो बस्तीतिर, गाउँ बस्तीतिर पसेर खेतीबालीलाई रुचाएर अगाडि आउने गर्छ।
तो आप लोग देखिए, जो जीपी में अगर विलेज वाइज भी आप लोग करेंगे, अगर 15-20 फार्मर्स मिलकर एक ही फसल को उगाएंगे तो और भी अच्छा होगा हमारे लिए कि बाहर के साथ उसको टैग करना, क्योंकि बाहर से जो लोग आएंगे उनके साथ आप लोगों का अगर टैग कर दिया जाएगा तो वो लोग आपका सामान डायरेक्ट खरीद के ले जाएंगे, फिर मिडिल मैन का कोई खर्चा नहीं रहेगा आप लोगों का, तो आपका भी फायदा होगा। तो आप लोग आज के ट्रेनिंग में आए हैं, इसलिए हम बहुत आप लोगों का आभारी है कि आप लोग बहुत दूर दूर से आए हैं यहाँ पर ट्रेनिंग लेने के लिए। आज ट्रेनिंग लेने के बाद आप लोगों का नाम तो अप्रूव करीब हो ही गया है, तो आप लोगों को जब पॉली हाउस मिलेगा तब आप लोग उसको अच्छी तरह से यूटिलाइज करेंगे, यही हम आशा रखते हैं। और आप लोग एक क्लस्टर में कोई भी चीज़ जो फसल उगाएंगे क्लस्टर में उगाएंगे तो और भी अच्छा होगा हमारे ब्लॉक के लिए भी। या गोरुबथान अदरक जो बोलते हैं, जो जीआई टैग वाला भी है, उसका अगर अच्छी तरह से उगाएंगे तो उसका भी अच्छा दाम मिलेगा आपको बाहर में। तो हम चाहते हैं कि आप लोग अच्छी तरह से इसको फॉलो कीजिए, यूटिलाइज कीजिए और आपका जो लाइवलीहुड उसको भी अच्छी तरह से जनरेट होगा, ये भी हम चाहते हैं।
र हाम्रो जग्गा, हाम्रो जमिनमा हामीलाई याद छ के फसल हुन्छ, त्यो फसलसँग हामीले कसरी मार्केटाइज गर्नु सक्छौँ, कम्ती उत्पादन हुँदाखेरि हामीले कति दुःख पाइरहेको छौँ त्यो व्यापारीलाई याद छ। तर समूहमा गरेर हामीले सम्पूर्ण यहाँनिर ल्याउन सक्यौँ भने आजसम्म जुन खालको व्यापारीहरूले हामी स्मल स्केलको जुन व्यापारी छौँ बजारसम्म लाँदा जुन असुविधा भोग्नु परिरहेको छ भने अब तपाईँ र हामी मिलिवरिकन ठुल्ठुलो नेसनभरिको ठुल्ठुलो व्यापारीहरूलाई हाम्रो गोरुबथान भित्राउने क्षमता राख्नुपर्छ। त्यो क्षमता तपाईँहरूले तयार गर्नुहुन्छ। जुन पोली हाउस दिइँदैछ गेजो साहबले क्लियर भाषामा भनेको छ, तपाईँहरूलाई यो पहिला एकताल तपाईँहरूले गरोस् र यो ट्रेनिङ गराइवरिकन जब तपाईँहरू प्रशिक्षित हुनुहुन्छ त्यहाँदेखि तपाईँहरूले यसको उत्पादनको मिठास, यहाँ फिनान्सियल तपाईँहरूको अवस्था परिवर्तन, आर्थिक मद्दत तपाईँहरूले पाउन थाल्नु भएर फेरि तपाईँलाई होइन मलाई एउटा पोली हाउसले पुगेन, मलाई आज दुईटा चाहियो, चारटा चाहियो सरले भन्नुहुँदैछ। चाहिएको खण्डमा तपाईँहरूले तर त्यो चाहिँ हुनु पर्यो, तपाईँहरूले गरेर देखाएको हुनु पर्यो। तर प्रथममै दिँदाखेरि नै हामी यहाँनिर यस्तो पनि भएको छ, योसँग सायद सर हामीले 3पल्ट बाँडिसक्यौँ होला, अब 3पल्ट हुँदैछ होला। पोली हाउस एप्लिकेसन गर्छ, एप्लिकेसन गर्दाखेरि समितिमा कृषि कर्मचारीलाई तकलिफ दिएर भन्छ मेरो लगाइदिनु पर्छ, ब्लकमा आएर तकलिफ दिएर भन्छ। जब पास भएर एप्रुभ हुनुको लागि ट्रेनिङमा बोलाउँदा पनि हामी एक नम्बर आउन सक्दैनौँ। मेरो त कुनै के पो बिमार छ, मेरो त यस्तो भयो। परिवर्तन गर्नुको लागि पहिला आफ्नै व्यक्ति आफ्नो परिवर्तित हुनै पर्छ। अब समय सरकारले हामीलाई नोकरी दिन्छ भन्ने कुरो होइन, सरकारले हामीलाई श्रम दिन्छ भन्ने कुरो होइन। श्रम हामी आफै गरेर आर्थिक अवस्थालाई समृद्धितिर लानुपर्छ र समृद्धि जब बढाउँछौँ तब गोरुबथानको जिडिपीमा हामी सरकारलाई पनि भन्न सक्छौँ हाम्रो जिडिपी बढ्यो। अर्थात् फिनान्सियल आर्थिक सबलता आएपछि हाम्रोमा त्यो पैसा ट्रान्जेक्सन हुन थाल्छ। एकजना फार्मर्सकोबाट मानिलिउँ ड्राइभरहरूकोमा, अरू व्यापारीहरूकोमा यसरी त्यो पैसा हाम्रोमा बाँटिरहन्छ र हामी सम्पूर्ण गोरुबथानवासी नै समृद्धिको लहरपट्टि जानेछौँ। र त्यसको प्रथम परिवर्तक जनक फार्मर्स हुन्छ। सरले अघि नै सभासद महोदयले भनिहाल्नुभयो, हामी अन्नदाता। यसपालि डिजो साहबले हामीलाई के गर्दैछ, अन्नदाता मात्रै होइन, हामी सब्जीदाता पनि हुनुपर्छ। हामी सब्जी पनि हामी ताजा खुवाउँछौँ, स्वास्थ्य खुवाउँछौँ र आफू त खान्छौँ खान्छौँ, बजारमा निकाल्ने क्षमता राख्नुहोस्। तपाईँहरूलाई त्यसको लागि असुविधा भयो भने सरकारबाट विभागबाट दिइने सहुलियतहरू तपाईँहरूलाई कहीँ पनि भिक्टिम हुने छैन।
अब यो जुन जुलाईमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तल रेनी सिजन ज्यादा भएकोले फ्लड आएको कारणले चाहिँ तलको टमाटरहरू चाहिँ उकालो चढ्दैन। बुझ्नुभयो? त्यति बेला चाहिँ तपाईँको टमाटरको दाम चाहिँ 120, 150 रुपियाँसम्म जान्छ। र तपाईँले त्यति बेला चाहिँ तपाईँ ग्रिन हाउसमा चाहिँ टमाटर लगाएर त्यसको नि एउटा सिस्टम छ है, तपाईँलाई त्यसको केही जानकारी टमाटर कसरी ल्याउने, पहिला हामीले निकै टुङ्गाटुङ्गीहरू गराएर उनीहरूले निकै बेनिफिट कमसेकम 1 लाख 1-1.5 लाखको उनीहरूले टमाटर बेचेको थियो त्यो सिजनमा। त्यस्तो प्रकारले तपाईँले गर्नु सक्नुहुन्छ। त्यसको बारेमा केही जानकारी चाहनुहुन्छ भने डिपार्टमेन्टमा आएर मलाई भन्नु भने म तपाईँलाई डिटेल्स बताइदिन्छु, कसरी लगाउनुपर्छ, कति डिस्टेन्स राख्नुपर्छ, कति दिनमा फल्छ, कुन चाहिँ बिउ लगाउनुपर्छ भनेर। र यो ग्रिन हाउस जुन दिनुहुँदैछ यो भन्नुभयो 15 दिनभित्रमा तपाईँले बनाइसक्नुहोस् भनेर, त्यत्रो त लाग्दैन, म्याक्सिमम् 5 दिनमा पनि तपाईँले अल्छे गरेर गऱ्यो भने 5 दिनमा त्यो बनिन्छ है। त्यहाँदेखि तपाईँले यो चाहिँ तपाईँको मे अप्रेल प्रडक्ट निकाल्नु सक्नुहुन्छ, अगस्तसम्म सेप्टेम्बरसम्म पनि जान्छ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले गर्नुहोस्, यो ग्रिन हाउसमा जति दिनुहुँदैछ यसलाई राम्रो गर्नुहोस्। र यति चाहिँ सोच्नुहोस्, त्यो ग्रिन हाउस चाहिँ अब तपाईँहरूलाई दिएपछि चाहिँ ए फाटाफुटुक बनाउँछु है, लेबर पनि कम्ती लगाएर घरकै मान्छेलाई भनेर म फाटाफुटुक बनाउँछु भनेर बनाउनु भयो भने चाहिँ त्यो चाहिँ तपाईँकै हो नि, हाम्रो होइन, त्यो डिपार्टमेन्टको नै होइन। त्यो बनाइसकेर बादमा फोटो खिचेर ए हामीले ग्रिन हाउस दिएको हामीलाई ठगा भन्दैन, त्यो तपाईँहरूको लागि हो, तपाईँहरूले राम्ररी बनाउनु पर्छ क्या। त्यो चाहिँ तपाईँहरूको लागि लाइफ टाइमको लागि बनाउनुहुन्छ होला, अघि भनिहाल्नु भयो है, बाँसले बनाउनु चाहिँदैन, म फलामकै बनाउँछु भने त्यो तपाईँहरूको हो। र त्यसले गर्दाखेरि यसलाई अलिकति जोड दिनुहोस्। र एउटा चाहिँ के म भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले खेतीबारी गर्नु भएन भने आफूको आउने जेनेरेसनले गर्दैन, किनभने उनीहरूले हेर्छ ए हाम्रो पहिलाको बाजे बोजू हाम्रो आमा बाउले खेतीबारीमा के कमायो, के गर्यो, के पनि गरेन भनेर चाहिँ उनीहरू बाहिरतिर जान्छ है। उनीहरूले रोक्नुको लागि चाहिँ तपाईँहरूको पनि एउटा योगदान हुनु पऱ्यो नि।